यसै गरी 2068मा आएको यो रेसिडेन्टल स्ट्याटसको question. Mister Hari, a permanent officer of Government of Nepal, was appoint as a first secretary at the Embassy of Nepal in Bangkok. He was drawing 18,000 per month salary. ठिक छ, यो कस्तो क्वेसन हो? नेप्लिज डिप्लोमेट फरेन कन्ट्रीमा गएको हो। फर्स्ट अफ अल हामीले एमा के निकालौँ? बीको निकालौँ है त। पहिला बीमा के सोधेको छ? रेसिडेन्टल, रेसिडुअल अथवा रेसिडुअल स्ट्याटस। ऊ रेसिडेन्ट हो कि नन रेसिडेन्ट हो? गभर्मेन्ट अफिसर के हो? रेसिडेन्ट हो। के लेख्नु पर्यो? Mister Hari, a permanent officer of Government of Nepal, was appointed as a first secretary at the embassy Nepal in Bangkok. So his status is resident. अब एमा के सोधेको छ हेर्नुहोस्, ट्याक्सेबल हजुर पार्टिकुलर्स। ल हेर्नुहोस्, अब यसमा स्यालेरी त जाने नै भयो। स्यालेरी कति हो? इन्टु 12, 2,16,000। स्यालेरी गएपछि पिएफ प्रोभिडेन्ट फन्ड 2,16,000को कति पर्सेन्ट? क्वेसनमा नभने पनि जाने भयो है, सम्झिने। स्यालेरीमा डेटले अब म सिकाउँछु है, जान्छ। स्यालेरीमा डेटले फरक पार्दैन। स्यालेरी नेपालमा भए पनि पाउने हो, बाहिर गए पनि पाउने हो। अब 12 महिनाको। त्यसपछि हेर्नुहोस् त, दसैँ त्यो त बाहिर जाँदैमा नेपाल गभर्मेन्टले त नेपालभित्र बस्यो नि, बाहिर गए पनि त दसैँ एलोवेन्स त दिन्छ नि, equal to 1 month salary.
Dashain मनाएर
ल त्यस्तो होइन। अब हेर्नुहोस् है, he left Nepal first Ashwin असोजमा गएको छ। He was paid US$2,000 dearness allowances, महँगी भत्ता। डियरनेस एलोवेन्समा के गर्नु पऱ्यो? 2000 इन्टु अनि पर मन्थ त भने होइन नि, हो यहाँ मन्थली मल्टिप्लाई गर्नु परेन, डियरनेस एलोवेन्स भयो। अनि त्यसपछि अर्को के छ?
Station.
Out station allowance कति पाएको छ? 500 इन्टु 80, 40,000 हो। यो दुईवटा छ नि, यो दुईवटा अलोवेन्स नेपालमा पाएको कि विदेशमा पाएको हो? डलरमा दिएछ नि, विदेशमा पाएको। यो दुइटै जोडेर फरेन एलोवेन्स हुन्छ है। विदेशमा पाएको जति सबै यो दुइटै जोडेर 1,60,000मा 2 लाख रुपियाँ के भयो? Foreign allowance. अहिले एक्जाम्सन कतिको लिने? 25% अफ 2 लाख्स। सुशीलाले सोधेको थियो नि, यो फरेन एलोवेन्स हो, विदेशमा पाएको भत्ता हो यो, त्यहाँ डलरमा दिएपछि त्यसरी बुझियो। अब 75% अफ अलि घटाउने। अरू केही छ यहाँ जाने?
एउटा चाहिँ सोधेको।
यहाँ यो गयो, अलि उता चाहिँ अलिक घटाउने क्या, कति यति नै हो नि। ल के आयो? Accessible income from accessible income मात्र लेख्ने हुन्छ। कति आयो?
4,55,600।
4,55,000 लेस एलोवेबल रिडक्सन। ल अब एलोवेबल रिडक्सनमा हामीले घटाउने चिज हामीलाई थाहा छ। फर्स्ट अफ अल के घटाउने? रिटायरमेन्ट, स्यालेरी गएपछि रिटायरमेन्ट कन्ट्रिब्युसन जे लेखे पनि भयो। के हो यसको रुल्स?
1
1/3 of 4,55,600 or actual भनेको 20% of salary or maximum कति अरे whichever is less,
43,200।
43,200। Retirement छ। अनि अर्को के पाइन्छ? Exemption for foreign. ल कति हो? 75% अफ यो दुईटा जोडेर है, 1,60,000 प्लस 40,000 कति आयो
1,50,000।
टोटल? कति आउँछ?
2,65,500।
यसरी क्वेसनलाई के गर्न सकिन्छ? सल्भ गर्न सकिन्छ।